यदि आइमाई सीता बन्छ भने अनि मात्रै राम खोजौँ, आफू पार्वती बन्न सक्छ भने मात्रै महादेव जस्तो पति खोजौँ। तीज प्रोग्राममा यसरी व्रत बसिरहेका छन्। तिमीहरूले राम जस्तो श्रीमान चाहिएको छ भनेर व्रत बसेको हो भने पहिले आफू सीता बन्न सिक। यदि महादेव जस्तो पति पाइयोस् भनेर व्रत बसेको हो भने, जसरी पार्वतीले बसेकी थिइन्, पहिले आफू पार्वती बन्न सिक। हरकत हेर्दा द्रौपदी जस्तो छ, हैन? यसरी छट्टाइरहेछ, मन लाग्दी गरिरहेछ। अनि न तिमीहरूले राम जस्तो श्रीमान पाउँछौ, न त महादेव जस्तो पति पाउँछौ तिमीहरूले। व्रतको नाममा हिन्दू धर्मकोलाई चाहिँ हैन बदनाम गरिरहेका छन् अहिले यति बेला सरसर्ती हेर्दा यी नारीहरूले। यिनीहरूको हरकत हेर्दाखेरि बरु सती प्रथा नै ठिक, हैन? सती प्रथामा कमसेकम एकजना नारी एकजना पुरुषसँग मात्रै हुन्थ्यो। अहिले अलिकति के मौका पाउँछन् आफ्नो श्रीमानलाई धोका दिएर, हैन, आफ्नो श्रीमानलाई रावण बनाउने नै नारीले हो। यदि खराब मान्छेलाई चाहिँ, हैन, खराब लोग्ने मान्छे छ भने त्यसलाई राम बनाउन पनि सक्छन् यदि नारीले चाह्यो भने। तर आफू मन सफा छैन, हैन, आफ्नो मन खराब छ, कुनै धार्मिक आस्थाले व्रत बसिरहेको छैन, भगवान पनि दङ्ग पर्छन्, भगवान महादेव पनि दङ्ग पर्छन् होला। एकजना नारीले, हैन, एउटै केटीले प्रत्येक वर्ष फरक फरक केटा मान्छेको लागि व्रत बसिरहेका छन्। महादेव पनि कन्फ्युज हुन्छन्, हैन? आज एउटाको लागि व्रत बसिरहेछ, भोलि त्योसँग ब्रेकअप भयो, फेरि अर्कोको लागि व्रत बसिरहेछ, फेरि त्योसँग नि ब्रेकअप हुन्छ, अर्को वर्ष फेरि अर्कोको लागि व्रत बसिरहेछ, हैन? हातमा ट्याटु हान्छन्, छातीमा ट्याटु हान्छन्, तर फेरि त्यसलाई चाहिँ सुधार्छन् पछि, या त त्यसलाई डिलिट गर्छन्। जस्तै फर इक्जाम्पल पूजा नामको ट्याटु हान्यो एकजना केटा मान्छेले, पछि के बनायो? पुजारी बनायो, हैन? यस्तो छ। यसले के भइरहेछ? हाम्रो धर्म, संस्कृति, समाज विकृतितिर गइरहेछ, हैन, विखण्डनतिर गइरहेछ। यसमा ठुलो राजनीति भइरहेछ। त्यही भएर यदि सफा मनले, हैन, सही तरिकाले व्रत बसेको हो भने त ठिक छ, हैन, त्यसलाई मान्नुपर्छ। तर अहिले यति बेला पशुपतिमा हेरौँ, चाहे हाम्रो जति पनि महादेवका थानहरू छन्, महादेव स्थानमा हेरौँ, चाहे जहाँ हेरौँ, नेपालको जुनसुकै कुनामा चाहिँ हेरौँ, अहिले यति बेला टिकटक बनाउन, फेसबुक बनाउन, हैन, फोटो पोस्ट गर्नको लागि चाहिँ व्रत बसेको नाटक गरिरहेका छन्। कुनै सही तरिकाले व्रत बसिरहेका छैनन्। यसमा हामीले सुधार्न जरुरी छ। होइन भने बिस्तारै यो कलियुगको चाहिँ बढ्दै गयो भने फेरि सती प्रथा नदोहोरेला भन्न सकिँदैन। मुस्लिमहरूले आफ्नो घरको परिवारलाई चाहिँ, केटी मान्छेलाई, आइमाई मान्छेलाई, आफ्नो बुढीलाई चाहिँ यतिसम्म कडा गरेको छ, वास्तवमा यही थाहा पाएर गरेको। आइमाईकै कारणले गर्दाखेरि यहाँ विश्वयुद्ध भइरहेको छ, आइमाईकै कारणले गर्दाखेरि यहाँ अनेक विकृतिहरू भइरहेको छ, झै झगडा, हैन? सोच्नुपर्ने कुरा हो नि त यो। त्यही भएर यदि आइमाई सीता बन्छ भने अनि मात्रै राम खोजौँ, आफू पार्वती बन्न सक्छ भने मात्रै महादेव जस्तो पति खोजौँ।